हुन त प्रिमियर शोमा आफ्नै प्रिमियरमा मैले पनि सिट पाइनँ, त्यही भएर म पनि बाहिर बस्न पर्यो। तर मलाई आशा छ घर गएर सबैजनाको रिभ्यू कस्तो आएको छ म आफैले पनि हेर्नेछु।
म जहिले पनि कुनै किसिमको जनराहरू आउँदाखेरि एकदम एक्साइटेड हुन्छु। यो रमकम जनरा एन्ड स्पेसली टाइम लुपको जनरा, नयाँ खालको आइडियामा चाहिँ फिल्म बनाउनु भनेको नै it's a big deal. यति राम्रो तरिकाले यति मजाको प्लटहरू बनाउनु भएको छ। I really like the concept. खासमा भने कन्सेप्टै यो फिल्मको हिरो हो र पर्फर्मेन्सको कुरा नगरौँ, everybody has done really great job. मलाई जसिताको एक काम एकदमै मन पऱ्यो, to be honest. Anmol has done amazing job. अरू के भन्नु, अमेजिङ। म त एकदम इन्जोय गरेर आएको थिएँ। It's full on entertaining. I think young generation, young people, young audience will love it for sure. तर अर्को खालको अडियन्सहरू पनि आउनुभयो भने एउटा लेसन जस्तो पनि छ, हामीले हाम्रो मिस्टेक कसरी करेक्सन गर्ने। र मेन मलाई फिल्मको मन परेको आइडिया भनेको friendship, brotherhood and bullying is really bad भन्ने आइडिया जुन यस्तो सटल वेमा राखेर भेरी इन्टरटेनिङ नरेसन गर्नुभएको छ, so it's really amazing. I would love to play my movie once again. सबै टाइम लुपमा गयो भने हरेक मुभी चाहिँ मैले जति पनि गरेँ, I would love to play them once again and I would love to work with Suyog. Suyog, I really want to work with you. That's it.
Movie एकदमै राम्रो छ र टेक्निकल्ली असाध्यै राम्रो छ र सिनेमाको एकदमै रिचनेस राम्रो छ। यो सिनेमाको टेक्निकल पार्टमा एकदमै मेहनत गर्नुभएको छ र अनमोल केसीले एकदमै राम्रो अभिनय गर्नुभएको छ। साँच्चीकै मेच्योर्ड अभिनय गर्नुभएको छ उहाँले र अरू जसिता गुरुङले पनि एकदमै राम्रो अभिनय गर्नुभएको छ र त्यो सँगसँगै अरू कलाकारहरूले पनि राम्रो अभिनय गर्नुभएको छ र निर्देशन पक्ष एकदमै सबल छ। र मलाई यसो सिनेमा हेरिरहँदाखेरि हामीले कोरियन सिनेमाहरू हेर्छौँ अनि कोरियन सिनेमाहरूको चाहिँ त्यो रिचनेस, त्यसको चाहिँ त्यो टेक्निकल्ली त्यो सबै कलरहरूको कम्बिनेसन अनि कस्ट्युमहरूको चाहिँ डिजाइनहरू हेर्दाखेरि चाहिँ मलाई एउटा एकदमै नेपालको एउटा आधुनिक एउटा सहरीकरण गरेको सिनेमा हेरे जस्तो लाग्यो मलाई।
गुड इभिनिङ सबैजनालाई नमस्कार।
नमस्ते,
अब दाईबाट सुरु गरौँ, सिनियर दाई, लेजेन्ड दाई।
धन्यवाद रमेश भाइ। हाम्रो ह्यान्डसम भाइसँग बसेर हेर्ने सो अवसर पाइयो। फर्की फर्की फिल्मको नयाँ कथा विषयवस्तु मलाई लाग्यो। ज्यादै राम्रो तरिकाले छायाङ्कन गरिएको छ, ज्यादै मिठो कथा विषयवस्तु उठान गरिएको छ। अनमोलले एक्टिङको विषयमा अनमोल एक्टिङ अलिक कम गर्छ भन्ने जुन छाप छ नि, यो फिल्म हेरेपछि चाहिँ त्यो एक्टिङ कम गर्छ भन्ने कुरालाई चाहिँ उसले प्रुभ गरिदिएको छ।
राम्रो छ।
ज्यादै राम्रोसँग प्रेजेन्टेसन गरेको छ, ज्यादै मिठो अभिनय, भेराइटी भेराइटीको अभिनय गरेको छ। समग्र रूपबाट मलाई फर्की फर्की धन्यवाद।
मेरो पालो हो। दाइको सबै शब्द मैले सापट लिएर यता कपी पेस्ट गरिदिएँ। चलचित्र फर्की फर्की डिफ्रेन्ट जनरामा बनेको रहेछ। अभियसली लभ स्टोरी हो, तर प्रस्तुतिकरण टोटली डिफ्रेन्ट छ। निर्देशकज्यूको काम एकदम अत्यन्तै राम्रो लाग्यो मलाई। कलाकारमा चाहिँ कोही भन्दा कोही कमी रहेछ। धेरै पछि अब पहिला पनि मलाई अनमोल राम्रो लाग्थ्यो, अभियसली आज पनि राम्रो लाग्छ, तर यसमा चाहिँ अलिक विशेष तरिकाले अलिक धेरै मेहनत गरेको पाएँ मैले। अभिनयमा उत्कृष्ट अभिनय गर्नुभएको रहेछ। शुभकामना छ इन्टायर टिमलाई, सबै कलाकारले, अब अनमोल मात्र होइन, जति पनि नयाँ कलाकार हुनुहुन्छ सबैजनाको उत्कृष्ट प्रस्तुति पाएँ। फुल्ली सिनेमा सबै एउटै जनरमा बन्नुपर्छ भन्ने छैन, सबै सिनेमा हाँस्नुपर्छ भन्ने छैन। त्यो भएको भएर सिनेमा फर्की फर्की बेस्ट छ।
धन्यवाद।
र त्यो चिज हामीले 6 माया छपकैमा फिल गरेका थियौँ र अहिले यो फर्की फर्कीमा हेर्दाखेरि जुन ग्रान्डर, जुन क्यानभास छ, एकदमै महँगो खालको क्यानभास थियो, एकदमै खर्चालु सिनेमा थियो। त्यसमा चाहिँ मजाले मन खोलेर खर्च गरेको छ, त्यो देखिएको छ। डिरेक्टरको काम पनि एकदमै राम्रो देखाएको छ, कलरफुल सिनेमा लागेको छ। एक्टरको कुरा गर्नुपर्दाखेरि अनमोलको साँच्चै नै मैले अस्ति सामाजिक सञ्जालमा देखाएको थिएँ, अनमोलको अहिलेसम्मको सिनेमाहरूमा सबैभन्दा बेस्ट पर्फर्मेन्स छ। यसपटक एकदमै राम्रो इम्प्रुभ गरेको छ उनले आफूलाई, एकदमै हार्ड वर्किङ देखिन्छ, जोडी पनि एकदमै राम्रो छ र अरू अन्य एक्टरहरूको पनि राम्रो छ। डिरेक्टरको मैले भनिहालेँ, डिरेक्टरको काम पनि राम्रो छ। स्टोरी टेलिङ अलिक फरक लाग्छ, फरक छ, फरक कथा फरक ढङ्गले भन्न खोजेको छ र त्यो लभ स्टोरी नै हो। यो खालको अर्कै खालको जनरा छ। स्टोरी वाइज चाहिँ यो मान्छेलाई फ्रेस हुनसक्छ। यो स्टोरी नेपाली सिनेमामा चाहिँ योभन्दा पहिला यसरी भनिएको थिएन मलाई लाग्छ र सबै इन्टायर टिमलाई मेरो तर्फबाट शुभकामना छ।
सबैजनालाई। निर्माताजी भन्नुहोस् न पहिला।
एकदम राम्रो फिल्म बनेको छ होइन, क्यानभास ठुलो छ, कलाकारहरूको राम्रो अभिनय छ, अब निर्माताको ठुलो मुटु छ होइन, यत्रो ठुलो लगानी छ, यत्रो ठुलो लगानी छ, निर्माताको ठुलो मुटु छ, निर्माताको ठुलो मुटु छ, प्राविधिकहरू पनि त्यस्तै राम्रो काम छ, कलाकारहरूले राम्रो अभिनय गर्नुभएको रहेछ। अब हामीलाई त राम्रो लाग्यो, भोलिदेखि दर्शकहरूलाई पनि राम्रो लाग्छ भन्ने आशा गरेको छु।
चलचित्र एकदमै फरक धारमा चाहिँ लभ स्टोरी टेलिङ भइरहेछ। मलाई त बिल्कुलै नयाँ र फ्रेस स्टोरी लाग्यो। अनमोलको काम सधैँ चाहिँ आज पनि राम्रो देखेँ मैले, राम्रो गरेको छ। त्यसै गरी अनमोल लगायत अन्य कलाकारहरूको नीतिको पनि राम्रो लाग्यो मलाई, सरी हाम्रो जसिताजीको। अनि सिनेमाटोग्राफर, त्यसै गरी डिरेक्टरको काम, समग्रमा भन्नुपर्दाखेरि सबैजनाको काम एकदमै राम्रो छ। र भोलिदेखि पक्कै पनि यहाँहरू सबैजनाले दर्शकहरूले हेर्नुहुने नै छ, मन पराउनु हुने नै छ र आशा छ राम्रो हुनेछ। र सबैजनालाई मेरो धेरै धेरै शुभकामना, राम्रो व्यापार व्यवसाय गर्नुहोस्। धन्यवाद।
एकदम राम्रो लाग्यो फिल्म। नयाँ कन्सेप्टको रहेछ नेपाली फिल्ममा, अहिलेसम्मको नेपाली फिल्मको हिस्ट्रीमा यस्तो कन्सेप्टको फिल्म बनेको थिएन। So many many congratulations to Suyog होइन, अनि एन्टायर टिम, जसिता, अनमोल, एन्टायर क्रुको एकदमै राम्रो लाग्यो फिल्म। एक्टिङ पर्फर्मेन्स एकदम राम्रो थियो एन्ड भुवन सरको पनि भोइस ओभर सुना जस्तो लाग्यो है। सो एकदम राम्रो लाग्यो, very interesting and I wish the team very best and I hopefully box अफिसमा एकदमै राम्रो गरोस्। Thank you.
It's beautiful, nice, राम्रो नयाँ, अलिकति नयाँ कन्सेप्टमा बनेको छ। दर्शकहरूलाई रमाइलो लाग्छ जस्तो मलाई लाग्छ।
र यसमा डाइरेक्टर सुयोगको डाइरेक्सन पनि ब्युटिफुल, अघि निकीले भने जस्तै। सबै आर्टिस्टको कामहरू एकदमै उत्कृष्ट प्रयास गर्नुभएको छ। सबैलाई म बधाई दिन चाहन्छु। नयाँ आर्टिस्ट भाइ बहिनीहरूले पनि स्मृति र भाइलाई पनि म धेरै शुभकामना दिन चाहन्छु। सम्पूर्ण टिमलाई बधाई दिन चाहन्छु। एउटा नयाँ प्रयास गर्नुभएको छ, सफलताको शुभकामना दिन चाहन्छु। डेफिनेटली यो चाहिँ दर्शकहरूले हाम्रो दर्शकहरूले मूल्याङ्कन गर्नुपर्ने चिज हो। भोलिदेखि हलमा नेपालभरि र विदेशमा पनि लाग्दैछ। सो अब दर्शकलाई यसलाई सही प्रतिक्रिया दिनुहुन्छ, यसको मूल्याङ्कन गर्नुहुन्छ भन्ने मलाई लाग्छ। हाम्रो तर्फबाट सबैलाई शुभकामना, अल the best भन्न चाहन्छु। Thank you.
हजुर, फिल्म अहिले चलिरहेको ट्रेन्डभन्दा अलिकति फरक छ, रमाइलो छ, अनमोल सुपर छ, एकदमै हट्के छ, किनभने अनमोलको यस्तो खालको एक्टिङ हेर्न मन परिरहेको थियो मलाई र जस्तो मैले सोचेको थिएँ ट्रेलर हेरेर त्योभन्दा अझै धेरै राम्रो पाएँ अनमोलको। र सुयोगजीलाई पनि एकदमै धेरै शुभकामना दिन चाहन्छु। फिल्म एकदमै फरक तरिकाले खिच्नु भएको छ, प्रेजेन्टेसन फरक छ। सबै इन्टायर टिमलाई, रोहित ब्रदरलाई पनि एकदमै धेरै धेरै शुभकामना। फिल्मले एकदमै दर्शकहरूको मन जितोस्। धन्यवाद, thank you.
चलचित्र एकदम राम्रो लाग्यो। अहिले न्यू जेनेरेसनहरूलाई विशेष गरेर हामी बुढाखाडालाई भन्दा पनि अब अहिले नयाँ पिँढीहरूलाई असाध्यै राम्रो छ। अनमोल त जस्तो किसिमको एक्टिङमा पनि एकदमै सुट छ, एकदम राम्रो अभिनय गर्न सक्ने क्षमता भएको चाहिँ नायक हो र नायिकाको पनि एकदम राम्रो छ। र यसमा जसले आफ्नो अभिनय निर्वाह गर्नुभएको छ, आफ्नो रोल निर्वाह गर्नुभएको छ, सबैले राम्रो न्याय गरेको जस्तो मलाई लाग्छ। र सपना म के भन्न चाहन्छु भने सम्पूर्ण दर्शकहरूले यो चलचित्रलाई एकचोटि चाहिँ आएर हेरिदिनु होला, किनभने आफ्नो देशबाट बनेको चलचित्र आफ्नो कलाकारहरूलाई माया गरेर हेरिदिनु भएको खण्डमा राम्रो हुन्छ। र म भुवन केसी भाइलाई र उहाँको सम्पूर्ण परिवारलाई धेरै धेरै हार्दिक मङ्गलमय शुभकामना दिन चाहन्छु। र हामीले चाहिँ नायक मात्रै नभएर नायिका सम्पूर्ण कलाकारले आफ्नो राम्रो गरेको छ। अब हिरोको त कुरै नगरौँ, एउटा एक्स्ट्रा अर्डिनरी बाबु हुनुहुन्छ। अब झन्डै झन्डै अब बाबुलाई पनि जित्ला भन्ने पिर भएन त, त्यति राम्रो सुपरस्टार भएर आइरहेको छ। त्यति भन्दै धन्यवाद।
बुवाले आफ्नो आफ्नो बेलामा तहल्का मचाइसक्नु भएको थियो होइन, अहिले अब छोराले तहल्का मचाइ नै रहेको छ र यो फिल्मबाट त झनै धेरै आशा लिन सकिन्छ अनमोलबाट।
अब छोराले मचायो,
र अनमोल र जसिताको जोडी चाहिँ सुपर्बै छ है, एकदमै दामी छ।
असाध्यै मिलायो।
ल।
यताबाट जाने यताबाट।
हजुर, नमस्कार। कता हेर्ने? It's very fresh, एकदमै भाइब्रेन्ट, युथफुल, यङ छ र सायद नेपाली दर्शकहरूको चाहिँ टेस्ट बड चेन्ज गर्नलाई यो एउटा नयाँ सिनेमा हुन पर्छ। हामी एकै किसिमको सिनेमा हेर्दै आएको धेरै वर्ष भयो जस्तो लाग्छ मलाई चाहिँ। अनि young cinema, specially K drama, K cinema लभर्सहरूलाई चाहिँ यो सिनेमा अझै मनपर्छ जस्तो लाग्छ। अनि I've worked with Jasita, Anmol, both of them, and I'm really proud of them, किनभने with every movie they're growing. अनि राम्रो स्क्रिप्ट, राम्रो निर्देशन पायो भने बच्चाहरूले राम्रो काम गर्न सक्छ भन्ने पनि प्रुफ हो जस्तो लाग्छ।
नमस्ते हजुरहरू सबैलाई and congratulation all the team. फर्की फर्की सँग मैले एक्सपेक्टेसन त थियो, तर यति धेरै एक्सपेक्टेसन चाहिँ थिएन। मलाई एकदमै मन पर्यो। I hope हामीले पनि, we wish हामीले पनि यसरी टाइम लुपमा जान सक्थ्यौँ, तर लाइफमा पोसिबल त छैन। तर एटलिस्ट हामी जहाँ छौँ त्यहाँबाट चाहिँ केही सुधार चाहिँ अवश्य गर्न सक्छौँ होला। सो इन्टायर टिमलाई धेरै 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 नै बधाई छ र यो फिल्मले हप्तौँ हप्ता गरेर एकदमै राम्रो भ्युवर्स पाओस्, यही नै शुभकामना। र नेपाली मुभी साँच्चै नै नेपाली मुभीको एकदमै राम्रो ग्रोथ भइरहेको छ। प्राउड अफ नेपाली मुभी र हामी सबैले नेपाली मुभीलाई माया गर्नुपर्छ जस्तो लाग्छ। Thank you so much everyone.
नमस्ते सबैजनालाई। फिल्मको बारेमा भन्नुपर्दा चाहिँ मलाई पनि एकदमै राम्रो लाग्यो। I think we found a very stylish director पनि। उहाँको हरेक फ्रेमदेखि लिएर सबै कुराहरू पनि मलाई एकदमै स्टाइलिस, एकदमै ब्युटिफुल, सबै क्यारेक्टरहरू पनि यस्तो ब्युटिफुल देखिनु भएको थियो। अनि फिल्म सुरुदेखि लास्टसम्म हेर्दा पनि एकदमै इन्टरटेनिङ लाग्यो। So I think this film deserves a lot of success. ट्रेलरबाट हेर्दाखेरि नि केही डिफ्रेन्ट छ जस्तो लागेको थियो, आज फिल्म हेर्दा पनि त्यो जस्टिस भएको छ जस्तो लाग्छ। So I wish very good luck to all the team of Farki Farki and specially Anmol, Jasita and Rabi and the other character. They are shining like anything in the film. एकदमै राम्रो लाग्यो मलाई।
मलाई एउटा एड गर्न मन लागेको चाहिँ यङ भए पनि, युथफुल भए पनि केही इस्युजहरूको बारेमा चाहिँ कुरा गरेको छ। मलाई के मन पर्यो भन्यो भने मलाई भन्न पर्दा चाहिँ सुपर नेचुरल कुराहरू छ, फन कुराहरू छ, तर कतै न कतै गएर बुलिङसँग जोडिएको छ। त्यही भएर हामीले चाहिँ बालबालिकालाई स्कुलमा कसरी पठाइरहेको छौँ, घरमा के वातावरण दिइरहेको छौँ। So it also talks about the issue in a very subtle way. So मलाई चाहिँ मेरो मन परेको पक्ष चाहिँ मलाई त्यो हो। धन्यवाद।
सुजा सुभाष र सुजेता होइन, ठिकै छ। डाइरेक्टर साहब विचार राखिदिनु भयो, ठिक छ, ठिक छ। म बस बस। ल प्रश्न, फटाफट प्रश्न
के यहाँ के बोल्नु पर्ने?
बोल्नु पर्ने। कस्तो लाग्यो सिनेमाको बारेमा?
Check. Good evening everyone. यहाँहरूलाई फिल्म कस्तो लाग्यो? अलिकति सुनेर यहाँ फिल्म कस्तो लाग्यो? Thank you, thank you so much. Thanks a lot for your presence. तपाईँहरू आइदिनु भयो यहाँ। I want to thank my producers, my actors, जसले हामी दिन रात यति मेहनत गरेर for years we been working on this project. अनि म अलिकति इमोसनल पनि भइरहेको छु यो अहिले, किनभने 3-4 वर्ष भयो this was my project. आजबाट मैले मेरो यो जन्म दिएको एउटा कथालाई चाहिँ तपाईँहरूको माझ सोध्दैछु। Thank you so much for all the support. Thank you.
Maddy
Hello, नमस्ते। तपाईँहरूलाई म्याडी मन पर्यो कि माधव? I think हामी सबैजना म्याडीबाट माधवै हुनुपर्छ जस्तो लाग्छ मलाई। मैले जसरी तपाईँहरूलाई भनेको थिएँ, मेरो 10th year 10th movie जेठ 10 10को लायक छ त यो movie? Thank you so much, overwhelm तपाईँहरूको यति धेरै माया सपोर्टको लागि। यहाँ उपस्थित हुनुभएको गेस्ट सबैजनालाई धेरै धेरै धन्यवाद। हुन त प्रिमियर शोमा आफ्नै प्रिमियरमा मैले पनि सिट पाइनँ, त्यही भएर म पनि बाहिर बस्न पर्यो। तर मलाई आशा छ घर गएर सबैजनाको रिभ्यू कस्तो आएको छ म आफैले पनि हेर्नेछु।
ल ल्याउनु त
Let's hope things goes well. Happy Buddha Jayanti अग्रिम अहिले होइन, इन एडभान्स भन्दै तपाईँहरू सबैजनालाई भोलिबाट हाम्रो फिल्म फर्की फर्की लाग्दैछ। आजको प्रिमियरमा आइदिनु भयो, thank you so much.
Rohit sir.
कहाँबाट सुरु गरौँ? फर्स्टमा त I'm feeling emotional, अलिकति ओभरवेल्म्ड। त्यही हो, हजुरहरूको presence, it means a lot to our team. म त definitely I would like to thank my director, our producers, my co-actors.
कार्यक्रम सञ्चालन हामीले हो नि।
We've worked very, very hard. र हजुरहरूलाई मुभी मन पर्यो भन्ने आश राख्दै I would just like to say please do go and do watch the movie and thank you so much for being here. Thank you.
अब रोहित सर, रोहित सर, रोहित सर, एकछिन रोहित सर पनि बोल्नुहोस्। प्रोड्युसर खतरा।
हेलो हेलो हेलो, कस्तो लाग्यो तपाईँहरूलाई फिल्म? अलि सुनेन।
भोलिदेखि चाहिँ हाम्रो वर्ल्ड वाइड यो मुभी फर्की फर्की लाग्दैछ। सबैजनाले हेरिदिनुहुन्छ भन्ने चाहिँ हामीले एक्सपेक्ट गरेका छौँ है। तपाईँहरू पनि फेरि राम्रो लागेको भए चाहिँ साथीभाइहरूलाई एकचोटि भनेर सेयर गर्न सक्नुहुन्छ।
सेयर सेयर
Thank you.
हाम्रो
Let's give it up for Suzy and Subhash.
Thank you, thank you. Yeah,
Loudly.
Okay, अनमोल सरले भन्दै हुन्थ्यो म घरमा गएर रिभ्यू हेर्छु, तर एउटा चाहिँ म बेस्ट कम्प्लिमेन्ट होइन, सबैजना जति पनि आर्टिस्टहरू आउनु भएको थियो, सेलिब्रेटीहरू सबैजनाले अनमोलको अहिलेसम्मको राम्रो काम, राम्रो मुभी भन्नुभयो क्या, कसरी लिनुहुन्छ यो रिभ्यू? मैले फर्स्ट तपाईँलाई।
Thank you so much, हजुरहरूको आशीर्वाद। Thank you.
Okay, अनि अहिलेसम्मको बेस्ट जोडी भन्दै हुन्थ्यो क्या जसिता म्याम र अनमोल सरको यो जोडीलाई लिएर तपाईँहरू चाहिँ के भन्नुहुन्छ?
Thank you so much, तपाईँको आशीर्वाद। Thank you.
Jasita म्यामलाई पनि दिनुहोस् न, जोडीको कुरा छ।
Thank you so much. यो तपाईँको आशीर्वाद।
Okay, मुभीभरि कति ठुल्ठुलो गल्ती गर्नुभएको छ, लाइफको ब्लन्डर मिस्टेक के हो अनमोल सरको?
The credit goes to the director.
मेरो मिस्टेक?
Blunder mistake.
मेरो लाइफको मिस्टेक सायद सबै चिजलाई पोजिटिभिटीले अगाडि, सबै कुरालाई लिएर अगाडि बढ्छु। सबैजनाले मेरो बारेमा नराम्रो भन्दा पनि म चुप लगाएर बस्छु, सायद त्यही नै होला मेरो मिस्टेक।
होइन, अहिले त हामी अलि पोजिटिभ नै लिइरहेछौँ सबै कुराहरू। अब यसको अब भोलि रिलिज भइसकेपछि चाहिँ यसको बिजनेस चाहिँ भोलि थाहा होला। अब जुन किसिमले फिल्म हाम्रो बुकिङहरू भइरहेछ, उत्साहजनक नै छ, सोजहरू पनि उत्साहजनक नै छ। Thank you.
यो सबै तपाईँको माया हो होइन। Thank you, thank you so much. म त like, so this is basically inspired मेरो पर्सनल स्टोरीमा पनि के। सो अनि यो एउटा यस्तो टपिक हो, यस्तो एउटा कथा हो जुन चाहिँ मलाई पर्सनल लेभलमा मलाई एकदमै हिट गर्छ होइन। अनि मलाई चाहिँ यो विषयमा चाहिँ मैले I think film बनाउनु पर्छ। अनि not just entertainment, there has to be some sort of like social message for our youth, for our teenagers, जुन यस्तो खालको घटनाहरू अहिले पनि धेरै भइरहेको छ। सो त्यो एक किसिमको चाहिँ एउटा the whole idea is being a good human being पनि त्यही होला।
तल पार्किङ छोडेर आउँछु अब यो personal दिन पर्दैन भइसक्यो, अब सर्ट लिइहाल्नु।
उहाँ मान्छेलाई पार्किङमा
म पार्किङमा।